नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामी कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, त्यसको कार्यान्वयनको अवस्था के के छन्, उजुरी प्रक्रिया लगायतका विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ सह न्यायाधिवक्ता मिना गुरुङ, त्यसै गरी हुनुहुन्छ उपसचिव वन तथा वातावरण मन्त्रालयबाट दीपावली। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ म यहाँसँग जान चाहेँ, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, कानुनी व्यवस्था के छ भनेर भन्नुभन्दा पहिला चाहिँ त्यो दुर्व्यवहार भनेकै के हो भनेर पनि बुझ्नुपर्ने आवश्यकता हुन्छ। कानुनले चाहिँ यसलाई कसरी बुझाउँछ?
अब दुर्व्यवहारको कुरा गर्नुपर्दाखेरि दुर्व्यवहारलाई हामी विभिन्न एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। तर आजको विषयवस्तु कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको कुरा गर्नुपर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले आफ्नो पद, प्रतिष्ठा र अधिकारको दुरुपयोग गरेर यदि दुर्व्यवहार गर्छ भने त्यसलाई हामी चाहिँ कार्यस्थलमा हुने दुर्व्यवहारको रूपमा बुझ्न सक्छौँ। यसको लागि हामीले चाहिँ यसको ब्याकग्राउन्ड हेरौँ। 2060 साल चैत्र महिनामा सर्वोच्च अदालतले प्रो पब्लिक चाहिँ निवेदक भएको एउटा परमादेशमा एउटा निर्देशनात्मक आदेश जारी गर्यो। त्यसमा चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई चाहिँ परिभाषित गरेर कानुन बनाउनु भनेर एउटा निर्देशात्मक आदेश जारी गर्यो। 60 सालमा जारी भएको त्यो आदेश अनुसार लगभग एक दशकभन्दा बढी अर्थात् 2071 सालमा चाहिँ कार्यस्थलमा हुने दुर्व्यवहार निवारण ऐन जारी भयो 71 सालमा र त्यो प्रमाणीकरण भएको 91औँ दिनदेखि चाहिँ यो ऐन प्रारम्भ भएको छ र यो ऐनले दफा 4 मा यो विषयलाई चाहिँ परिभाषित गरेको छ। पद, प्रतिष्ठा र अधिकारको दुरुपयोग गरेर यदि त्यो आशयले, यौनजन्य आशयले चाहिँ सेवाग्राही, यसले सेवाग्राहीलाई पनि जोडेको छ र कर्मचारीलाई पनि जोडेको छ र कर्मचारीले सेवाग्राहीलाई चाहिँ यदि त्यो आशयले छुने, हेर्ने, कुनै अश्लील किसिमको चाहिँ लेखेर बोलेर चाहिँ प्रदर्शन गर्ने अनि जिस्काउने लगायतको कुराहरूलाई चाहिँ कसुरको रूपमा परिभाषित गरेको अवस्था छ।
यसका उजुरी प्रक्रियाबारे, दण्ड सजायको बारेमा हामी फेरि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ उहाँसँग जान चाहेँ मैले चाहिँ आज चाहिँ हामी यौनजन्य कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारका विषयमा कुराकानी गरिरहेका छौँ र यसलाई हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई दुईटा किसिमले हेरिनुपर्छ मुख्यतः, एउटा औपचारिक क्षेत्र र एउटा अनौपचारिक क्षेत्र, होइन? र आज हामीले चाहिँ विशेष गरेर यसभित्र पनि औपचारिक क्षेत्रको चर्चा गर्नेछौँ, होइन? तपाईँ आफै उपसचिव हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयमा, होइन?
हजुर।
कस्तो पाउनु भएको छ तपाईँले चाहिँ यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको अवस्था र यसको सम्बोधन कस्तो पाउनु भएको छ हजुरले चाहिँ?
यौनजन्य आशय भनिन्छ, फेरि भन्छु है, यौनजन्य आशय भनिन्छ। अनि कसरी भनिन्छ भन्दाखेरि लेखेर, बोलेर अथवा अश्लीलजन्य हरकत गरेर, यौनजन्य क्रियाकलापको लागि प्रस्ताव राखेर, त्यसो भनिन्छ नि त। यौनजन्य आशय कसरी पुष्टि गर्ने, हामीलाई समस्या त्यही भेट्छौँ क्या हामीले। अहिले तथ्याङ्कमा हेर्नुहुन्छ भने पनि धेरैभन्दा धेरै 10वटा मात्रै ऊ भएको होला, उजुरी भएको होला। त्यो 100 होइन, सङ्ख्यामै 10भन्दा बढी छैन होला।
भनेको 100मा 10 जति औसतमा कि के? ए
हामीले विगत केही लामो लामो समयदेखि महिला वन प्राविधिक सञ्जाल माध्यमबाट यो safe and dignified work space भनेर अभियान चलाइरहेका थियौँ। वन मन्त्रालयको पनि आफ्नो अभियान छ। हामीले कसरी हाम्रो वन मन्त्रालयलाई, वन मन्त्रालय वन परिसरलाई चाहिँ कसरी हामीले सुरक्षित मर्यादित बनाउँछौँ भन्ने छ। त्यसमा हामीले अध्ययन गरिरहँदाखेरि आजभन्दा 2-3 वर्ष अगाडि 6वटा मात्रै रिपोर्टिङ भएको केसेस थियो। भनेपछि यस्ता घटना त कति हुन्छन् हुन्छन्, तर रिपोर्टिङमै आउँदैन। सो रिपोर्टिङमा किन आउँदैन भन्ने कुरा चाहिँ एकदम जरुरी छ बुझ्नका लागि। किनभने दुई चारवटा कानुनको उहाँले ऐनको चाहिँ भन्नुभयो, ऐनका जानकारी गराउनु भयो, त्यो ऐन नै एकदमै प्रभावकारी रूपमा आएन।
जानकारी गराउनु भएको छ।
उदाहरणका लागि पहिलो दफा 6मा हामीले गुनासो सुनवाई भनेर भनिन्छ त्यहाँ है, त्यसमा चाहिँ मेलमिलापको केसबाट सुरु हुन्छ क्या। भनेपछि यसो हेरौँ त कल्प्रिटको माध्यम, जो जो भिक्टिम छ भिक्टिमको पर्सपेक्टिभबाट हेरौँ त मेलमिलाप भन्ने बित्तिकै त्यसले पावरसँग सम्बन्धित भयो नि त। हामी भित्र कुरा गरिरहेको छौँ नि त, कार्यस्थलभित्र कुरा गरिरहेको छौँ जहाँ चाहिँ हाइरार्की एक्जिस्ट गर्छ नि त। भनेपछि कसरी चाहिँ मेलमिलापको प्रयासले चाहिँ भिक्टिमलाई चाहिँ तल दबाइन्छ, जो पनि हुनसक्छ भिक्टिम, महिला हुनुभयो, पुरुष हुन सक्नुभयो, अधिकांश रूपमा महिला हुने भयो अहिलेको कन्डिसनमा, होइन त। भनेपछि अब पहिलो त्यही नै म त समस्या त्यहीँ देख्छु क्या। अनि अर्को कुरा चाहिँ सिडिओलाई भूमिका दिएको छ फेरि यसलाई, सिडिओलाई चाहिँ यसलाई 15 दिनभित्र चाहिँ हामीहरू इन्टरनल मेकानिजम अथवा जहाँ उजुरी दिएको छौँ, जुन कार्यालयमा उजुरी दिएका छौँ त्यसमा सम्भव भएन भने यसले सिडिओ समक्ष जाने यसले प्रावधान राखेको छ। अब सिडिओ प्रमुख जिल्ला अधिकारीसँग त्यो कामको प्रेसर अनि यसलाई कति प्रायोरिटी हुन्छ। के वर्ष अगाडि हामीले एउटा घटना पनि भोगेका थियौँ, जस्तो हामीले उजुरीको लागि गयौँ सिडिओ कार्यालयमा, तर सिडिओ सरलाई थाहै भएन क्या यो प्रक्रिया कस्तो छ भनेर, जानकारी नै भएन क्या, ओरिएन्टेसनै छैन। भनेपछि उजुरी गर्न कहाँ जग्गा जाने, भिक्टिमले कहाँ गएर उजुरी गर्ने, उजुरी गर्नलाई पनि जानकारी छैन। अनि तेस्रोमा आएर चाहिँ यो सबै कुरा चाहिँ सोसियल भ्यालुजसँग जोडिएको छ नि त, चरित्रसँग जोडिएको, जसले हामीलाई यसलाई मलाई यस्तो भयो भनेर आउने भिक्टिम छ नि, त्यसको चरित्रसँग जोडिन्छ। किन यस्तो भएको थियो, किन त्यहाँ राति गएकै थिइस्, तँलाई किन यस्तो भनेन, किन पहिले भनिनस्, तैँले त मिल्नलाई यस्तो गरिस्, पहिला सम्बन्ध हुन्जेल ठिकै थियो, भएन उजुरी गरिस्। अहिले त हामीले सुनेकै त्यही छौँ नि त। यसले फेरि महिलाकै चरित्रमा क्वेसन गर्ने भयो क्या, अथवा जसले पुरुषको केही सुनिएको छ भने पुरुषकै चरित्रमा क्वेसन गर्ने भयो। अधिकांश हामीले महिलालाई हेरिरहेका छौँ यहाँ, भनेपछि यस्ता कुराहरू आइरहेका छन्। अनि धेरैलाई त थाहा पनि छैन क्या नियमावलीको बारे, यो ऐनको बारेमा, 71को ऐनको बारेमा धेरैलाई थाहै छैन भनेपछि रोल आउट पनि च्यालेन्जिङ छ।
सबैभन्दा पहिला त यो त म माथि दुर्व्यवहार भइरहेछ है भन्ने पनि जानकारी छैन।
हो एक्ज्याक्टली। अनि फेरि हामीले यौनजन्य दुर्व्यवहार भनेको स्पेक्ट्रममा काम गर्नुपर्छ भन्छु म चाहिँ। हामीले त्यसो भनिरहेछौँ। अनि हामी भन्छौँ क्या, हेरेर पनि हुन्छ है, हामीले के लुगा लाछौँ तलदेखि माथिसम्म हेरिदियो भने त कसरी अफिसमा काम गर्ने, म त बाथरुममा गएर मैले के लुगा लाएको छु भनेर चेक गर्ने मौका मैले हेर्नुपर्ने भयो नि त। त्यो मानसिकता मैले कसरी काम गर्छु क्या। हामीले चाहिँ हेरासमेन्ट दुर्व्यवहार भन्ने बित्तिकै एकदमै यो रेप हुनुसम्म मात्रै, असल्टसम्म मात्रै जोडिरहेको हुन्छौँ क्या। तर लेखेर मलाई इमेलमा कसैले त्यस्तो लेखिदियो भने, मलाई मेरो फेसबुकमा कसैले त्यसरी लेखिदियो भने कस्तो खालको मैले कुन मानसिकताले मैले काम गर्छु त नि भने त स्पेक्ट्रम हेरेर छोएर देखेर भन्ने भन्छौँ क्या। अनि ढाहा पार्ने चलन हुन्छ क्या हामी क्या, ढाहा पार्दाखेरि शरीर सुमसुमाएको हामीसँग धेरै घटना छ नि। अब मैले त्यसलाई कसरी पुष्टि गर्ने क्या, त्यो हेरासमेन्ट भनेको छ नियमावलीले पनि हात मिलाउने बहानामा एक्ज्याक्टली।
कहिलेकाहीँ त हात मिलाउने बहानामा नि होइन।
अनि कसरी यसलाई जस्टिफाई गर्ने, कसरी यसलाई पुष्टि गर्ने भनेपछि त कानुनका जटिलता छन् नि।
यो त जटिलता, कानुनका जटिलता छन् होइन। महिलाको चरित्र र जेन्डर वाइज पनि लैङ्गिक रूपमा पनि महिलामाथि नै यो यौनजन्य दुर्व्यवहार चाहिँ सङ्ख्यात्मक रूपमा बढी हुने गर्दछ होइन। अब जस्तो तपाईँ एउटा पावर रिलेसनको कुरा निकाल्नुभयो, यहाँले औपचारिक क्षेत्रमा हुनुहुन्छ होइन, सरकारको महत्त्वपूर्ण निकायको तपाईँ चाहिँ एउटा राम्रो पोस्टमा हुनुहुन्छ होइन। राम्रा पोस्टमा हुने चाहिँ दुर्व्यवहारमा पर्दै पर्दैनन् अथवा पर्न सक्दैनन् भन्ने पनि त मानसिकता छ नि त होइन हामीकोमा। त यसमा चाहिँ के हुँदो रहेछ, कस्तो छ?
हजुर हजुर हजुर। दुर्व्यवहार गर्ने कसले, पावरमा को छ भन्ने बुझ्न पऱ्यो कि। पावरमा हामी कहाँ यति हामीले यति सुन्ने गरेका छौँ, हामीले औपचारिक क्षेत्रमा, समग्र नेपालकै औपचारिक क्षेत्रमा चाहिँ आफूभन्दा तल्लो तहको कर्मचारीले महिला, माथिल्लो वर्गको महिला कर्मचारीलाई दुर्व्यवहार भएको घटना पनि सुन्ने गरेका छौँ। भनेपछि पदले मात्र त हुने रहेनछ। भनेपछि एउटा चाहिँ माथिल्लो तहको कर्मचारीले तल्लो तहको महिला कर्मचारीलाई मात्रै गर्छन् भने चाहिँ त्यो चाहिँ नराखौँ है दिमागमा, किनभने पुरुषसँग शक्ति अहिलेको हामी प्रतिशतात्मक कुरा गरिरहेछौँ नि त, जसले पावर एक्सर्साइज गर्छ त्यसले।
समग्रमा चाहिँ यसमा यो यौनजन्य दुर्व्यवहारको मात्रै कुरा गरौँ हामी नि होइन, समग्रमा चाहिँ पावरले भूमिका खेल्दो रहेछ कि जेन्डरले भूमिका खेल्दो रहेछ?
हजुर हजुर एक्ज्याक्टली। पावर कोसँग छ, पावर कोसँग छ, पावर नै हो, तर पावर कोसँग छ? पावर भन्ने बित्तिकै हाम्रो अफिसियल पावर मात्रै त होइन नि त, शक्ति के हो क्या? शक्ति चाहिँ वर्गमा छ, समुदायमा छ, होइन नि त। भने त शक्ति महिला तल्लो, महिला माथिल्लो वर्गको मात्रै भयो, मैले उदाहरण भने नि त, अधिकृत महिला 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 नै हो, तर पुरुष कर्मचारी तल्लो पदमा छ, त्यसले पनि हेरासमेन्ट गरेको छ।
महिला महिला नै हो, महिला महिला नै, तर पुरुष हो।
भनेपछि समुदायदेखि लिएर सदनसम्मकै छ यो छ। तपाईँले हेर्नुहोस् न, धेरै धेरै महिला नेत्रीको मिम पनि हेर्छौँ नि त हामीले। सक्सेसफुल महिला हुने बित्तिकै यसको पछाडि के छ, कसको हात छ, कुन चाहिँ पुरुषको हात छ?
कसको हात छ, कुन चाहिँ पुरुष, त्यो पनि
तपाईँले अहिलेसम्म कुनै पनि पुरुषको पछाडि महिलाको हात चाहिँ सुन्नु भएको छ र अहिलेसम्म? मैले त सुनेको छैन। भनेपछि शक्ति सुनाइँदैन।
सुनाइँदैन।
शक्ति कहाँनिर, शक्ति भन्ने बित्तिकै एकदमै पदको मात्रै होइन क्या। त्यही भएर यस्ता कुराहरू माइन्युटली हुन्छ नि भित्रैबाट। यो हामीले, म जहिले पनि भन्ने गर्छु, एउटा आइसबर्ग हुन्छ नि, आइसबर्ग माथि मात्र एकदम 5% मात्रै देखिन्छ, 95% तल हुन्छ नि। हाम्रो अजम्सन्सहरू, हामीले गर्ने कार्यहरू, हाम्रो इन्टरभेन्सन्सहरू त्यो माथिल्लो वर्ग मात्रै, माथिल्लो त्यो वर्गको टुक्रा मात्रै देखिने भयो क्या। तल्लो त हामीले डिप इन डाउन जुन चाहिँ यो deeply rooted social values, norms, हाम्रो ट्रेडिसन्सहरू छ नि, जसले चाहिँ महिलालाई जहिले पनि दोस्रो वर्गको रूपमा स्थापित गरेको छ नि, त्यसमा हामीले कामै गरेनौँ क्या।
अब यसरी बुझ्दाखेरि त हामीले सोचेभन्दा त फरक रहेछ। हामीले झट्ट सोच्दाखेरि चाहिँ अनौपचारिक क्षेत्रमा मात्रै यो दुर्व्यवहार हुने गर्दछ अथवा कम पावरमा भएकासँग मात्रै यो दुर्व्यवहार हुने गर्दछ भन्ने सोचाइ छ, फरक रहेछ है।
धेरै फरक छ।
अवस्था त उस्तै उस्तै रहेछ होइन।
उस्तै उस्तै।
अब म यहाँसँग आउन चाहेँ, जस्तो उहाँले धेरै कुरा राखिसक्नु भएको छ, त्यो एकदम अनुभवमा आधारित कुराहरू राख्नु भएको छ होइन। तपाईँ एउटा जिम्मेवार निकायमा पनि हुनुहुन्छ होइन, आफै पनि कानुनको चाहिँ जहाँ झकझकाउने काम हुन्छ, नेपाल सरकारलाई नै सुझाव दिने काम हुन्छ। जस्तो मेलमिलापको कुरा गर्नुभएको छ उहाँले चाहिँ, यहाँ एउटा राखिदिएको छ क्लज चाहिँ मेलमिलापमा जान सक्ने भनेको छ, जसले गर्दा धेरै जसो मुद्दाहरू चाहिँ उजुरी नै नहुने, भित्रै नै मिलाइने, जसले गर्दा माथिल्लो तहमा भएको कर्मचारीले चाहिँ तल्लो तहको कर्मचारीलाई न्याय नपाउने भन्ने कुराहरू यहाँले गरिसक्नु भएको छ। त्यसरी मेलमिलाप गराउन पाइन्छ पाइँदैन, अथवा कस्तो अवस्थामा मेलमिलाप गराउन पाइन्छ, मेलमिलाप गराएमा कानुनले के सजाय गर्छ?
अब मुद्दाको पनि विभिन्न प्रकारहरू हुन्छ। त्यसमध्येमा फौजदारी, सरकारवादी फौजदारी मुद्दामा मेलमिलाप चाहिँ हुँदैन भन्ने एउटा प्रिन्सिपल छ। तर पछिल्लो समयमा चाहिँ फौजदारी मुद्दामा पनि जहाँ चाहिँ व्यक्तिको या दुनियाँको चाहिँ सरोकार निहित रहेको छ त्यो मुद्दाहरूमा मिलापत्रको चाहिँ प्रक्रिया अगाडि बढ्छ। त्यो पनि हाम्रो पछिल्लो समयको चेन्जिङ अथवा सिनारियो हो। र अब जहाँसम्म यो विषयमा चाहिँ मेलमिलापको कुरा छ, यो कसुरलाई सरकारवादी फौजदारी मुद्दाको श्रेणीमा राखेको अवस्था छैन। अनुसूचीभित्रको यो मुद्दा होइन। त्यो हिसाबले यो ऐनमा यो मुद्दामा चाहिँ अब कारबाहीको विभिन्न स्वरूपहरूमध्ये मिलापत्र पनि गराउन सक्ने भनेर चाहिँ त्यहाँ क्लजहरू उल्लेख गरेको छ। तर मिलापत्रै गराउनुपर्छ भनेर ऐनले फोर्स गरेको अवस्था छैन, त्यसमा प्रावधानहरू राखेको छ। आरोपित र पीडित दुवैले यदि चाह्यो भने र संयुक्त रूपमा निवेदन दियो भने मात्र मेलमिलापको प्रक्रिया अगाडि बढाउने भनेर यसमा क्लज राखेको अवस्था हो।
चाहेको खण्डमा
र यो मेलमिलाप
फेरि विभिन्न बहानामा पीडितलाई त चाहने पनि बनाइन्छ नि।
र त्यो कुरा चाहिँ ऐनले त्यसरी चाहिँ मिलापत्र नै गराउनुपर्छ फोर्सली भन्ने कुरा उल्लेख गरेको छैन। हुनसक्छ त्यो भित्रको प्रक्रियाहरूमा केही व्यवहारिक जटिलताहरू केही कुरा हुनसक्ला, त्यो भनेको चाहिँ केस वाइज र त्यो जसले त्यो गरेको छ त्यसरी चाहिँ हेर्ने कुराहरू होला। तर ऐनले नै मिलापत्र नै गराउनुपर्छ भनेर भनेको अवस्था छैन। मिलापत्र गराउन सक्ने त्यो पनि प्रारम्भिक रूपमा, यदि त्यो भएन भने पछाडिको अरू कारबाही सजायमा जाने कुराहरू त्यहाँ उल्लेख गरेको अवस्था छ।
चित्त नबुझी अगाडि पनि जान सक्ने। के छ त्यो उजुरी प्रक्रियाहरू, हदम्यादका कुरा होलान् होइन, कसरी जाने भन्ने कुरा होला?
अब यसमा चाहिँ म आउँछु। यसमा के छ भने कानुन हुनु मात्र ठुलो कुरा होइन र कानुनको प्रभावकारी कार्यान्वयन चाहिँ ठुलो कुरा हो। र यसमा यो कानुनको प्रभावकारिता कहाँबाट सुरु हुन्छ भने उजुरीबाट सुरु हुन्छ। उजुरी पनि यसमा चाहिँ पीडित कर्मचारी आफै, सेवाग्राही पनि पीडित हुन्छ, सेवाग्राही र कर्मचारी पीडित आफै र उसको चाहिँ सम्बन्धितले चाहिँ उजुरी दिन सक्ने भन्ने व्यवस्था छ। उजुरीको यहाँ दुई प्रकारले दिने भनेर यो ऐनमा उल्लेख छ। एउटा त इन्टरनल व्यवस्थापक समक्ष दिने र अर्को चाहिँ उजुरी सुन्ने अधिकारी समक्ष दिने। यहाँनिर ठ्याक्कै वारदात भएको या कसुर भएको चाहिँ 15 दिनभित्र व्यवस्थापक समक्ष उजुरी दिनुपर्ने व्यवस्था उल्लेख गरेको छ। र व्यवस्थापकले चाहिँ आफूसँग त्यो गुनासो आएको चाहिँ 15 दिनभित्र नै टुङ्गो लगाइसक्नुपर्छ भनेर भनेको छ। व्यवस्थापकलाई चाहिँ त्यो बेलामा चाहिँ 3-4 वटा अधिकारहरू दिएको छ, जसमा चाहिँ मिलापत्रको कुरा पनि छ, माफी मगाउने कुराहरू पनि छ, सजग गराउने र त्यो भएन भने विभागीय कारबाहीको लागि चाहिँ अगाडि प्रोसेस बढाउने भन्ने कुराहरू व्यवस्थापकलाई अधिकार दिएको छ। अब व्यवस्थापकलाई दिएको उजुरी उसले गरेको निर्णयमा चित्त नबुझेमा पनि र व्यवस्थापकले नदिएको अवस्थामा पनि उजुरी सुन्ने अधिकारीलाई उजुरी दिने भन्ने व्यवस्था छ। यहाँनिर उजुरी सुन्ने अधिकारी भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तोकेको अवस्था छ। यसमा चाहिँ अलिकति 15 दिनभन्दा बढीको हदम्याद चाहिँ उजुरी सुन्ने अधिकारीलाई दिने हदम्याद चाहिँ अलिकति बढी छ र 90 दिनभित्र चाहिँ उजुरी दिनुपर्छ भनेर चाहिँ ऐनमा उल्लेख गरेको अवस्था छ।
दण्ड सजायको व्यवस्था के छ यसमा?
अब दण्ड सजायभन्दा अगाडि म यहाँलाई चाहिँ सुनवाईको प्रक्रियाको बारेमा चाहिँ भन्न चाहन्छु। व्यवस्थापकलाई अघि मैले भनेको चारवटा कामहरू उसले गर्न सक्छ। र उजुरी सुन्ने अधिकारीकोमा यदि गइसकेपछि चाहिँ यो मुद्दाको सुनवाईको प्रक्रियाको कुरा गर्नुपर्दाखेरि चाहिँ संक्षिप्त कार्यविधि ऐनले उल्लेख गरेको प्रक्रिया फलो गर्नुपर्छ भनेको छ। त्यहाँ बन्द इजलासको व्यवस्था पनि हुनुपर्छ भन्ने कुरा छ। सजायमा चाहिँ कैद र जरिवानाको व्यवस्था छ। कैद वा जरिवानाको व्यवस्था यसमा छ। 6 महिनासम्मको कैद र 50,000 रुपियाँसम्मको जरिवाना यसमा उल्लेख गरेको छ। यसमा यति मात्र होइन, व्यवस्थापकलाई पनि जरिवानाको व्यवस्था गरे। यदि व्यवस्थापकले चाहिँ त्यो ऐनमा तोकेको उसलाई दायित्व पुरा गरेन भने व्यवस्थापकलाई पनि जरिवानाको व्यवस्था छ। त्यति मात्रै नभएर यदि उजुरी चाहिँ झुट्टा दिएको अवस्था रहेछ भने त्यो उजुरी दिने, झुट्टा उजुरी दिएको ठहरिएमा उसलाई पनि सजाय गर्ने भन्ने चाहिँ यो ऐनमा व्यवस्था छ।
यहाँसँग आउन चाहे म, जस्तो उहाँले दण्ड सजायको व्यवस्था पनि सुनाइसक्नु भएको छ। यदि व्यवस्थापकले पनि उचित कानुनी कारवाही नगरेमा चाहिँ व्यवस्थापकलाई पनि सजाय हुन सक्ने भनेर पनि लेखिएको छ भनेर बताइसक्नु भएको छ होइन? कति पाउनु भएको छ यस्तो सजाय भएको अवस्था चाहिँ?
5वटा,
जम्मा 5वटा अहिलेसम्म तपाईँहरूले गर्नुभएको अध्ययनमा
5-7वटा भन्दा धेरै छैन, धेरै छैन। हामीले गरेको अध्ययनमा त्योभन्दा धेरै छैन। उजुरी नै 10-12वटा भन्दा धेरै धेरै नै छैन। 3वटा उजुरीमध्ये थियो।
भनेको यो वन मन्त्रालयभित्रको मात्रै हो कि समग्र औपचारिक?
होइन, समग्रको डेटा चाहिँ मैले वन मन्त्रालयको एक दुईवटा इक्जाम्पल भने, एउटा इक्जाम्पल त हामीले त्यहाँभित्रको एउटा केस चाहिँ सिडिओ समक्ष पुगेको थियो। त्यो एउटा चाहिँ फचेट भएकै भन्ने बुझेन।
फेरि वन मन्त्रालय अलिकति संवेदनशील पनि छ, किन भन्दा होइन वन क्षेत्रमा गएर काम गर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ।
वन मन्त्रालय किन पनि संवेदनशील छ भने यो विषयमा वन मन्त्रालय 2065 सालमा नै लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति लिएर आएको थियो। त्यो बेलामा सबभन्दा पहिलो मन्त्रालय जसले यसलाई लिएर आएको थियो। यो कुरा अङ्गीकार गरेर हामीले अगाडि बढेका छौँ। भनेपछि वन तथा वातावरण मन्त्रालयले यो कुराहरूलाई अगाडि बढाउन चाहिँ हामीले धेरै प्रयास गरेका छौँ। मैले पनि हामीसँग एउटा महिला वन प्राविधिक सङ्घको लुज नेटवर्क पनि छ जसले यो कुरालाई सँग काम गरिरहेको छ। भनेपछि हामीले यो चाहिँ गर्नुपर्छ, किनभने यो व्यक्ति खुसी हुनु, सबैजना कर्मचारी सबैजना काम खुसी भएन कार्यालयको पर्फर्मेन्स राम्रो हुन्छ नि त यहाँ त। भनेपछि यसलाई यस्तो दृष्टिकोणबाट पनि हेर्नु पऱ्यो क्या। तर समस्या नै भनेको कहाँनिर भन्दा किन उजुरी भइरहेको छैन अथवा छँदै छैन कि जसले बोल्यो उसकै मात्रै हो जान मलाई म ह्यारासमेन्ट यसलाई चाहिँ कसरी पनि बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यो लैङ्गिक विषय कसरी आइरहेको छ क्या, लैङ्गिकताको विषय कसरी आइरहेको छ।
अथवा जानकारी नै नभए हो कि?
अझ हामीले त्यहाँ महिला र पुरुषको मात्रै कुरा गरिरहेछौँ, यौनिक अल्पसङ्ख्यक जसले जो चाहिँ यो औपचारिक क्षेत्रभित्र खुलेर आइराख्नु भएको छैन, त्यो बारेमा त हामीले अध्ययनै गरेका छैनौँ, रिपोर्टिङ कहिले पनि सुनेका छैनौँ, कस्तो खालको अवसर त्यस्तै खालको छ।
अनौपचारिक क्षेत्रको अवस्था त्यस्तै छ।
भनेपछि यसलाई एकदमै हुन्छ नि सर्फेसली हेर्नु हुँदैन भन्छौँ कि हामी चाहिँ, किनभने उजुरी सङ्ख्या भएको छ कि भएको छैनले डिटरमाइन गर्थ्यो भने त नभएकाहरू कसरी लिएर आउने क्या बेसी बाहिर।
किन होला हामीले चाहिँ कानुन यति राम्रो बनाएका छौँ होइन, न्याय पनि पाउने भनेको छ, दण्ड सजाय भनेको छ होइन, उपल्लो तहमा चाहिँ तत्कालै कारवाही गर्ने पनि भनेको छ, उजुरी दिन सक्ने पनि भनेको छ होइन।
हजुर,
तर यस्तो सेन्सिटिभ कुरामा पनि हामीले त्यो कारवाही नहुनु चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सुरुमा यो कानुनको बारेमा जानकारी छैन है। दोस्रो कुरा चाहिँ कानुन भएर भएन क्या, कार्यालयमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन आफैमा एकदमै यो अफर्मेटिभ एक्सन हो नि त्यसलाई कन्ट्रोल गर्नको लागि। तर यो विषय के हो भन्ने कुरा हेर्नु पऱ्यो क्या। यो संवेदनशील विषय भयो कि यो हाम्रो महिलाको संवेदनशीलतासँग जोडिएको भयो। रिपोर्टिङ गर्दाखेरि चाहिँ कति कुरा हेर्नुपर्छ। ल म ह्यारासमेन्टको शिकार भएँ आज, मैले रिपोर्टिङ गर्दाखेरि मैले के सोच्नु पर्यो भने चाहिँ फर्स्टमा मैले रिपोर्टिङ गर्दाखेरि मेरो जागिर जान्छ कि, मलाई घर परिवारले केही भन्छ कि, मेरो इज्जतमा दाग लाग्ने हो कि, मैले तलब बढी पाउँदिनँ कि, मेरो प्रमोसन हुँदैन कि, मलाई समाजले के भन्छ। अनि उल्टै त मलाई त्यसमाथि चाहिँ यो ऐनले चाहिँ के व्यवस्था गरेको छ भने के अरे सुरुमा स्टार्टिङ भन्नुभयो नि त, मेलमिलाप क्षमा याचना माथिमै टुङ्गियो भने त म झन् झन् भिक्टिम भएँ नि त। भनेपछि अलिकति पछाडिपट्टि फर्केर हेर्नु पऱ्यो कि उजुरी भछ, उजुरी गर्ने भन्दा पनि किन भइरहेको छैन, अथवा यो यौनजन्य दुर्व्यवहार नै किन भइरहेछ त समाजमा।
अब यो ऐनलाई नै हेर्ने हो कि हामीले पुनरावलोकन गर्नुपर्ने आवश्यकता हो कि, जस्तो मेलमिलापको कुराहरू राखिएको छ यस्तो संवेदनशील विषयमा पनि?
यो हजुर हजुर, यो दुईटा पक्षबाट हेर्नुपर्छ। एउटा चाहिँ कारबाहीको पक्षबाट हेर्नुपर्छ, एउटा हुन नदिने पक्षबाट पनि हेर्नुपर्छ। यो ऐनमा खालि कारबाहीको मात्रै कुरा गर्छु, निवारण ऐन बनाएको छौँ नि त। निवारणको मतलब कारबाही मात्रै होइन है, किनभने कारबाहीसम्म त पुग्दै नपुग्ने अवस्था हुनु पऱ्यो नि त। हो, त्यो कसरी गर्ने भन्ने पनि राख्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ ऐनमा अब कार्यस्थल भनेको छ, कार्यस्थल भनेको के हो त नि? चार कोठाको कार्यस्थल हुन्छ कि 24 घन्टा जागिर पनि छ नि त हाम्रो यहाँ, हामी त फिल्ड जाने बेला हुने हो कि त्यसलाई पनि डिफाइन गर्नु पऱ्यो क्या। औपचारिक क्षेत्र अनौपचारिक क्षेत्रको कुरा गर्नु पऱ्यो। ल 15 दिनसम्म जुन हदम्यादको कुरा गर्नुभयो, 15 दिनसम्म त मेरो मानसिकता त मैले त्यो उजुर गर्ने खालको पनि हुँदिनँ होला नि त म। हो, त्यो टाइम डेडलाइनको हेर्ने हो कि अथवा मैले भने अब मैले यस्तो मलाई भएको छ भन्दा त्यो भिक्टिमलाई कसरी चाहिँ हामीले संरक्षण गर्ने हो त्यो हेर्ने हो कि, त्यो बारेमा पनि त बोल्नु पर्यो। हुन्छ।
अब यहाँलाई म सोध्न चाहेँ यही कुरा, उहाँले जुन कुराहरू राख्नु भएको छ होइन, जस्तो सुरक्षित, स्वच्छ तथा मर्यादित वातावरणमा काम गर्न पाउने प्रत्येक व्यक्तिको अधिकारलाई सुनिश्चित गर्दै कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धमा ऐन भनेर चाहिँ प्रस्तावनामै लेखिएको छ होइन। अब धेरै कुराहरू आए, ऐन पनि 71मा आइसक्यो होइन, अब यो व्यवहारिक भएन कि भन्ने कुराहरू उहाँले राख्नु भएको छ, यसमा के छ हजुरको चाहिँ?
यो ऐनमा नै पनि उल्लेख गरेको छ कि यसको प्रभावकारी कार्यान्वयनको लागि हामी के गर्न सक्छौँ। उजुरीकर्ताको संरक्षणको कुरा व्यवस्थापकको दायित्व अन्तर्गत उल्लेख गर्दैछ। व्यवस्थापकको मात्र दायित्व नभएर त्यो चाहिँ अब सरकारवाला सबैको दायित्व अन्तर्गत पर्छ। एउटा उजुरीकर्ताको संरक्षण गर्नु पर्यो, उसले जुन जुन कुराहरू चाहिँ यस्तो होला भनेर जुन ट्रमा फिल गर्छ त्यो ट्रमालाई चाहिँ निरुत्साहित गर्नको लागि सरकारवाला सबैले चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्ने एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ त्यो ऐनमा नै उल्लेख गरेको छ, सम्बन्धित निकायहरूले चाहिँ अब आचार संहिता चाहिँ बनाएर लागू गर्नुपर्छ भनेर। अहिलेसम्म सबै निकायले चाहिँ त्यसरी आचार संहिता बनाएर लागू गरिसकेको अवस्था छैन।
के पाउनु भएको छ हजुरहरूले चाहिँ यसमा?
एउटा कुरा यो। अर्को कुरा पनि त्यहाँ उल्लेख गरेको छ, पाठ्यक्रममा चाहिँ यो विषयलाई समावेश गर्ने, यो कुरा पनि प्रभावकारी रूपमा चाहिँ भएको अवस्थाहरू छैन। अर्को कुरा यसबाहेक हामीले गर्न सक्ने अरू कुराहरू भनेको जस्तो कर्मचारीहरूको सेवा प्रवेश तालिम हुन्छ, सेवाकालीन तालिमहरू हुन्छ, त्यो तालिमको पाठ्यक्रममा पनि यो विषयलाई चाहिँ कम्पलसरी चाहिँ प्रशिक्षित गराउने एउटा गर्न सक्छ। अर्को कुरा भने पीडितहरू जसलाई चाहिँ आफूलाई त्यो कसुरको चाहिँ पीडित हुन्छ ऊ आफैले पनि त्यो फिल गरिसकेपछि उजुरी दिने एउटा ट्रेन्डलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसमा मात्र होइन, म अर्को एउटा दृष्टान्त पनि दिन चाहन्छु। अरू फौजदारी कसुरहरूमा पनि पीडितले चाहिँ उजुरी दिन नचाहेको अवस्थाहरू छ। जस्तै मैले हेरेको पछिल्लो समयको मुद्दाहरू जस्तो मानव बेचबिखन, मानव तस्करी, ऊ चाहिँ बेचिएर विदेश पुग्या हुन्छ, विदेशीसँग विवाह गरेर चाहिँ विदेश पुग्या हुन्छ, तर उसलाई अब यहाँ उद्धार गरेर आएपछि उजुरी दिनुहोस् न भन्दाखेरि उजुरी दिन नचाहेको अवस्थाहरू हुन्छ। त्यो भएर कतिपय मुद्दाहरूमा चाहिँ पीडितहरू आफै पनि उजुरी दिन नचाहेको अवस्थाहरू छ, त्यो कुरालाई निरुत्साहित गर्नुपर्छ। यो ऐन अनुसारको चाहिँ आरोपित व्यक्तिहरू भनेको चाहिँ एउटा सचेत वर्ग हो र यसको पीडितहरू भनेको पनि एउटा सचेत वर्गहरू नै हो। त्यो भएर चाहिँ आफूमाथि परेको पीडालाई उजुरी दिने कामबाट पछि हट्नु हुँदैन र यो कुरालाई चाहिँ हामीले अगाडि कसुरको रूपमा चाहिँ घटनाहरू घटाउनु हुँदैन भनेर पनि सबैजना सजग हुनुपर्छ।
सचेतनाका कार्यक्रमहरू पनि गर्नु पर्यो। चाहिँ अब अन्तिममा एकदमै छोटकरीमा, समय एकदमै कम छ होइन, यही हुनुहुन्छ हाम्रो चाहिँ सुझाव दिने नेपाल सरकारलाई भनौँ न, तपाईँ चाहिँ छोटकरीमा ए पोइन्ट वाइज चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, दुई तिनवटा कुरा फोकस गर्नुपर्छ। एउटा स्ट्रक्चर, संरचना भन्ने हुन्छ। संरचना भनेको हामीले कानुन, बजेट, कार्यक्रम, संस्था भन्ने भयो क्या। त्यसमा पनि यो विषयहरू राख्नु पर्यो, कानुनमा ल्याउनु पर्यो, लैङ्गिक सम्पर्क व्यक्तिहरूको स्ट्रङ तिनीहरूको भूमिकामा बाँध्न पर्यो, यो कर्मचारीहरूको पर्फर्मेन्स हुन्छ नि, हामी करार कार्य सम्पादन करारमा यस्तो विषयहरू ल्याउनु पर्यो, यसमा सचेतना गर्नेहरू कार्यक्रमहरू लिएर आउनु पर्यो, बजेट ल्याउनु पर्यो। यो संरचनाभित्र पर्छ, स्ट्रक्चरभित्र पर्छ। अर्को कुरा हामी एजेन्सी भन्छौँ क्या, जुन चाहिँ लेखिएका कुराहरू पनि कार्यान्वयन हुँदैनन्। किन भन्दाखेरि हाम्रो एजेन्सी, हाम्रो व्यक्तित्व तयारै छैन क्या यसलाई एक्सेप्ट गर्नको लागि। त्यसको लागि चाहिँ एकदमै सचेतना हुन्छ नि, एकदमै धेरै नै एजेन्सीमा काम गर्नु पर्यो। यो भित्रबाट व्यवहारिकता, व्यवहार चेन्ज भयो भने चेन्ज हुने कुरा हो नि त। भनेपछि यो कुरा दुवै पक्षलाई सँगसँगै लानु पर्यो कि यो कानुनका यो बजेट कार्यक्रम मात्रै भएर चाहिँ यो कुरा समस्याको समाधान हुँदैन, यो हुँदै पनि हुँदैन। हामीसँग त 71को कानुनको अभ्यास पनि रहेछ नि त अहिलेसम्म। अहिले त यो यत्रो 10 वर्ष 12 वर्ष भयो नि त यो भएको, तर त बाह्रै नै छ भनेपछि त सायद हामीले एजेन्सी भन्ने फ्याक्टर कतै मिस गरेका छौँ यो। होइन, दुइटै कुरालाई चाहिँ सँगसँगै अगाडि लानु लग्यो भने मात्रै सम्भव हुन्छ, न अदरवाइज फेरि जहाँको त्यहीँ हुन्छ।
हामी।
हस्, यहाँहरू दुवैजनालाई चाहिँ फेरि पनि महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, त्यसको कार्यान्वयनको अवस्था के के छ र चुनौतीहरू के के छन् भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।